यो अकाट्य सिद्धान्त हो कि अंशले अंशीसँगै प्रेम गर्छ, त्यसलाई नभेटेसम्म फडफडाइरहन्छ, त्यसले कहीँ शान्ति पाउँदैन। कोही व्यक्ति भन्लान् कि ठिक छ, म दुःख पनि चाहन्न, सुख पनि चाहन्न, तिम्रो भगवानलाई पनि चाहन्न, म न्युट्रल रहन चाहन्छु। किन चाहने? भगवानले किन चाहने? त यसमा पनि ध्यान दिनुहोस् कि हामी न्युट्रल रहन सक्दैनौँ, किनकि हरेक अंश अंशीलाई भेट्नलाई सदा आतुर रहन्छ। त यो आत्मा जुन छ परमात्माको अंश हो, त्यसकारण स्वभावतः त्यो आनन्द प्राप्तिको निमित्त हर समय प्रयत्नशील रहन्छ। यद्यपि बाटो गलत छ कि सही छ त्यो अर्को पाटो हो। अझ सजिलो गरी बुझ्नुहोस् यसलाई कि मानिलिनुहोस् हामीले समुद्र देखेका छौँ। समुद्रमा जब टेम्परेचर बढ्दै गएपछि समुद्रको पानी बादल बनेर आकाशमा जान थाल्छ, सर्वत्र फैलिन्छ। यदि त्यो क्रमलाई हामीले ध्यान दिएर हेर्ने हो भने हामीलाई यस्तो लाग्न सक्छ कि एक दिन त समुद्र सुक्छ होला, बाफ बनेर उडी उडिकन। तर हुन्छ के त भने संसारको जुन कुनामा गए पनि फेरि वर्षा हुन्छ र त्यो पानी खोला नाला नदी हुँदै फेरि समुद्रमै गएर मिल्छ। जबसम्म आफ्नो अंशीमा गएर अंश मिल्दैन तबसम्म कत्रो गर्जना गर्छ। पहाडहरूमा देख्नुभयो होला, ढुङ्गामा बजारेर भित्तालाई यो गर्दै अस्ति भर्खर कोशीमा जुन थुनिदिया थियो पुरा गाउँै लिएर भए पनि समुद्रतिर दौड्यो। यानि कि निरन्तर प्रयत्नशील रहन्छ आफ्नो अंशीलाई भेट्नलाई। जब समुद्रमा जान्छ त्यसपछि त्यो पानी शान्त हुन्छ। त्यस्तै यो आगोको ज्वाला, हामीले कतै आगो बालौँ, बत्ती बालौँ, आफ्नो अंशीसँग भेट्नलाई आतुर रहन्छ, सूर्यतर्फ नै फर्किन्छ। यदि हामीले बत्ती बालेर मुनतिर त्यसलाई झुकायौँ भने पनि त्यो मासतिरै फर्किन्छ, आफ्नो अंशीलाई भेट्न आतुर रहन्छ। त्यस्तै पृथ्वीको अंश, माटो ढुङ्गा कुनै पनि सामान हामी आकाशतिर पनि फालिदियौँ, गुरुत्वाकर्षणबाट फेरि पृथ्वीमा आएर मिलेर शान्त हुन्छ। यानि कि यो अकाट्य सिद्धान्त हो कि अंशले अंशीसँगै प्रेम गर्छ, त्यसलाई नभेटेसम्म फडफडाइरहन्छ, त्यसले कहीँ शान्ति पाउँदैन। त हामी जुन चैतन्य जीव आत्मा परमात्माको अंश हो, त्यसैले हामीलाई संसारमा जुन छ सुख प्राप्ति हुँदैन। त्यसैको निमित्त हामी प्रयत्नशील रहन्छौँ। त्यसैले हाम्रो वेद भन्छ यस बारेमा, चिन्मात्रम श्री हरेर अंशम सूक्ष्ममक्षरम अव्ययम। सूक्ष्मभन्दा सूक्ष्म जीव जुन हामी माइक्रोस्कोपबाट पनि देख्न सक्दैनौँ, अनन्त जीव छन्, ती सबै भगवानका अंश हुन्। ममै वांशो जीव लोके जीव भूत सनातन, गीता। रामायण त सबले पढ्नु भएकै होला। रामायण भन्छ ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। फेरि वेद भन्छ, कन्क्लुजन सुन्नुहोस्, अमृतस्य वै पुत्राः। अमृत स्वरूप आनन्द स्वरूप जुन ब्रह्म छ त्यसको जीव पुत्र हो। त संसारमा पनि पिताको सम्पत्ति नै पुत्र चाहन्छ, जन्मसिद्ध अधिकार हो। त्यस्तै ब्रह्मको जुन सम्पत्ति प्रपर्टी हो, सुख आनन्द, हामी पुत्र भएको कारण त्यही हामी प्राप्त गर्न चाहन्छौँ।